नमस्कार, मेरो नाम शक्तिबहादुर पुन। म चाहिँ एउटा कृषक होइन। हाम्रो चाहिँ फर्मको नाम चाहिँ श्री मिलन कृषि फर्म हो है। हामी यो ड्रागन व्यवसायमा जोडिएको चाहिँ ठ्याक्कै 2 वर्ष भयो। यो गएको महिना, यो जेठ महिनामा चाहिँ ठ्याक्कै 2 वर्ष भयो है।
हजुर, कति क्षेत्रफलमा लगाउनु भएको छ?
यो हाम्रो क्षेत्रफल अहिले यो फलिरहेको चाहिँ तपाईँको 4 कट्ठामा छ होइन। बाँकी 1 कट्ठामा हामीले फेरि यो वर्ष प्लस गरेका छौँ, बिस्तारै बढाउने क्रममा छौँ।
हजुर हजुर।
अब थोरै थोरै गरेर होइन, एकैपटक लगानी बढाउन सकिरहेको छैन। हाम्रो पहिलो वर्ष नै लगाएको ठ्याक्कै 1 वर्षमै उत्पादन दिने भेराइटी हो यो हाम्रो ड्रागन चाहिँ होइन। त्यसो भन्दा फेरि हाम्रो चाहिँ फलेको छैन, हावा गफ लगायो भन्नु होला यो भिडियो हेर्नेहरूले। यसको पनि अन्य फलफुलहरूको जस्तो आँपको पनि हजारौँ भेराइटीहरू छ, त्यस्तै यसको ड्रागन पनि त्यस्तै खालको भेराइटी छ होइन। यो हाम्रो भेराइटी चाहिँ लगाएको 1 वर्षमै फलेको हो। अब यो हाम्रो दोस्रो वर्षमा चलिरहेछ, एकदम फल देखिराख्नु भएको छ, राम्रै छ है। अनि यसको चाहिँ बजार पनि अहिले राम्रै चलिरहेको छ, पुगिरहेको छैन। हामी अब साना किसान हौँ, अब यत्रो बजार छ, नेपालगञ्ज छ, गुलरिया छ होइन, बाहिर पठाउन सकिरहेको छैन। हाम्रो स्थानीय बजारमै खपत भइरहेछ।
कुन भेराइटी हो?
यो मलेसियन सी भेराइटी, हजुर, यो मलेसियन सी भेराइटी हो। रातो हो यो भित्र चाहिँ। सर्लका मान्छेहरूले बुझ्ने भनेको रातो, प्यालो र सेतो हो होइन। तर यसमा चाहिँ 172वटा भेराइटी छन् भन्ने बुझिन्छ। अब हामी त्यो पनि प्रष्टै अब त्यो देखिन्छ सुनिन्छ, त्यो हामीलाई पनि थाहा छैन। तर यो हाम्रो चाहिँ मलेसियन सी भेराइटी पिङ्क कलरको। एक पोलमा अब हामीले यो वर्ष चाहिँ यो 2 वर्षसम्म आउँदै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ 30 देखि 35 केजीसम्म उत्पादन गरेका छौँ सिजनभरिलाई होइन। अनि अबको 2 वर्षसम्म एक पोलबाट, एउटा बुट्टाबाट भनौँ न, एउटा बुट्टाबाट।
एक पोलबाट?
अनि अबको 2 वर्षपछि हामी झन्डै एउटा बुट्टाबाट 50-55 केजी निकाल्न सक्छौँ जस्तो लागिरहेको छ। जस्तो हाम्रो एक लटमा चाहिँ 5-6 केजी मजासँग निक्लिन्छ होइन, भनेको 6 लट 7 लट त हाम्रो सिजनमा आउँछ नै। अब जस्तो यो अहिले पाकिरहेको फल चाहिँ तपाईँको तेस्रो लट हो, दुईवटा लट हामीले बजार पठाइसकेका छौँ। यो पनि अब भर्खर आजबाट सुरु गऱ्यौँ तेस्रो लट। अनि यो चौथो लट चाहिँ तपाईँलाई म देखाउँछु, यो चौथो लट हो यो होइन। यो अब एक महिनापछि पाक्दैछ भने यो पाकिसकेको चाहिँ तेस्रो लट हो, यो पाकिसकेको चाहिँ तेस्रो लट हो भने अब यो फलहरू चाहिँ यो जुन छ यो फलहरू चाहिँ यो चाहिँ चौथो लट हो होइन। अनि पाँचौँ लट पनि यही बुट्टामा छ, कहाँनिर छ भने यता हेर्नुहोस् त, पाँचौँ लट यो पाँचौँ लटको फुल हो। यो अब फुल्न बाँकी छ होइन, यो पाकिसकेको तेस्रो लट, यो पाँचौँ लट, अनि यो के भन्छ तपाईँको चाहिँ पाक्न बाँकी चाहिँ चौथो लट। हामीसँग अहिले
एक वर्षमा पाँचचोटि फल्छ।
6-7सम्म हाम्रो यो वर्षमा 7 चाहिँ आउनुपर्छ भन्ने अनुमान छ अहिले। गत वर्ष हाम्रो 6 आएको थियो होइन, यो वर्ष चाहिँ हाम्रो 7 चाहिँ आउनुपर्छ जस्तो लागिरहेको छ। 5 चाहिँ आइसक्यो होइन, फुल फुल्न बाँकी छ, पाँचौँ चाहिँ फुल फुल्न बाँकी छ। पाँचौँ चाहिँ अलिकति कम आएको छ यो लट, खै किन हो। चौथोसम्म राम्रै फल आएछ, छैटौँ र सातौँ चाहिँ फल बुट्टाबाट निक्लिन बाँकी छ।
कति वर्षको बुट्टा हो यो?
यो 2 वर्षको, यो ठ्याक्कै जेठमा चाहिँ 2 वर्ष पुगेर अहिले यता आउँदैछ।
कति महिनापछि उत्पादन दियो?
यसले ठ्याक्कै 12 महिनापछि, हामीले रोपेको 12 महिनापछि उत्पादन दियो,
ए, 12 महिनापछि फल्यो।
फल्यो।
सुरुमा कति जति फल्छ?
सुरुको वर्षमा त्यो किसानमा भर पर्ला, उसले कति छिटो ग्रो गराउन सक्ने बिरुवालाई होइन। हामीले चाहिँ यो विषयमा चाहिँ अब यो खेती गर्नुभन्दा पहिला अलि धेरै अध्ययन गरेर हामीले यसको विषयमा त्यो बुझ्यौँ र त्यो गऱ्यौँ। अब सुरुमा चाहिँ हामीलाई त्यति दिएको थिएन। हाम्रो सिजनभरिमा चाहिँ लगभग लगभग एउटा बुट्टाबाट त्यही 15-20 केजी नै दिएको थियो होइन
सुरुको वर्ष?
सुरुको गएको वर्षमा चाहिँ। अब यो वर्ष चाहिँ हाम्रो 35 केजी क्रस गर्ने सम्भावना देखिएको छ। अबको 2 वर्षपछि हामी 50-55 केजी क्रस गर्छौँ
एक पोलबाट।
एउटा पोलबाट।
यो कति वर्षको हो?
यो पनि ठ्याक्कै त्यही 2 वर्षको नै हो।
यसलाई कस्तो जमिनको आवश्यकता पर्छ?
यसलाई बलौटे माटो भएको, जहाँ तपाईँले चाहिँ अन्य खेती गर्न सक्नुहुन्न, जस्तो गहुँ, मकै, धानहरू चाहिँ बलौटेमा त्यति राम्रो फस्टाउँदैन होइन। त्यस्तो जमिनमा चाहिँ यसलाई खेती गर्नुपर्ने हुन्छ। र राम्रै जमिनमा पनि गर्न खोज्नुभयो भने बालुवा मिक्स गर्नुपर्ने हुन्छ होइन। त्यसो त तराईमा चाहिँ बालुवा मिक्स गर्नु पर्दैन, त्यसै पनि माटो बलौटे टाइपको नै छ। हामीले अन्य क्षेत्रहरूमा अलिकति पहाडी इलाकातिर गर्नु खोज्नु पऱ्यो भने बालुवा चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। अनि यो बुट्टा चाहिँ तपाईँको चाहिँ अलिक कोही बढी झाँगिएको कोही कम झाँगिएको जुन भन्नुभयो, यो चाहिँ तपाईँले चाहिँ उता उता देखाइएको बुट्टा चाहिँ तपाईँको कटिङ धेरै गरेको हो होइन, त्यो किसानमा भर पर्ने भयो। साइज धेरै बुट्टा राख्यो भने अब उसको उमेर पुगिसकेको छैन, अनि बुट्टा राख्दाखेरि चाहिँ फलको साइज सानो हुन्छ, अनि त्यो बुट्टाहरू हाँगाहरू अलिक कम राख्यो भने फलको साइज ठुलो हुन जान्छ। त्यसो भए हुनाले चाहिँ अलिकति स्वस्थ नबनिदिन सक्छ होइन। अब त्यो यो कटिङमा चाहिँ अलिकति त्यो फुर्सद नभएर नभ्याएर पनि होला, अलिकति यो धेरै भएको छ, हाँगाहरू धेरै गएको छ, त्यो भएर अलिकति धेरै झाँगिएको। अब आउने वर्षहरूमा त झन् झन् झाँगी त जानु नै पर्छ होइन। यसलाई कटिङ गर्ने समय भनेको तपाईँको माघदेखि वैशाखसम्म जेठसम्म चाहिँ एकदम धेरै ख्याल गर्नुपर्छ, कुन राख्ने कुन नराख्ने भनेर कटिङ गर्नुपर्ने हुन्छ। त्योभन्दा फरक समयमा चाहिँ खासै कटिङ गर्न पर्दैन, छुटपुट अलिअलि 1-2% बाहेक हुन्छ नै होइन। नत्र भने गर्नुपर्ने समय भनेको त्यही माघदेखि जेठसम्म। कटिङ गर्ने क्रममा चाहिँ तपाईँले जस्तो अब यो हाँगा भयो होइन, अब यसैमा यो आएको अर्को हाँगा भयो होइन। अब जस्तो यो हाँगा यहाँनिर भयो, यो टायरकै छेउमा छ नि त होइन, टायरकै छेउमा छ, त्यो भएर यसलाई राख्न सकियो। अब तपाईँको यही हाँगा तपाईँको यदि बाइचान्स यहाँबाट आइदिएको भए यसलाई कटिङ गर्नु पर्थ्यो, किनकि तपाईँको तलतिर आएको हाँगा अनि माथि एउटै हाँगा छ, ओभरलोड भयो भने यहाँबाट भाँचिन सुरु गर्छ, अनि त्यसपछि यो हाँगा खेर जान्छ। त्यसो भए हुनाले हाँगा जति राख्ने हो टायरकै छेउ वा टायरदेखि भित्रबाट, जस्तो यो हाँगाहरू भित्र छ होइन, यो टायरदेखि भित्र छ नि त, यो टायरदेखि भित्र छ, अनि त्यो भएर यिनीहरूलाई राख्न सकियो होइन। यो टायरदेखि बाहिर आएको हाँगा, टायरदेखि मुनिको सम्झिनुहोस्, चाहे यता माथिबाट आएको बाहिरको सम्झिनुहोस्, चाहे यहाँबाट तलको सम्झिनुहोस्, त्यो चाहिँ फाल्ने नै हो। टायरदेखि बाहिरको या मुनिको चाहिँ कटिङ गर्नै पर्छ, त्यो राखेर अर्थ छैन
ए पछि कटिङ गर्नुपर्छ कि आउने बित्तिकै?
त्यति बेला नै, किनकि यसले पाउनुपर्ने तत्त्व चाहिँ सबै त्यो फाल्ने हाँगातिर जान्छ र अनि अरू हाँगालाई घाटा हुन्छ। जस्तो चाहिँ यो हाँगा हेर्न सक्नुहुन्छ, यो टायरदेखि चाहिँ धेरै तल छ होइन। अब तपाईँको चाहिँ यसलाई समयमा कटिङ गर्नु पर्थ्यो, समयमा कटिङ नगरिसकेपछि यो धेरै ठुलो भइसक्यो। अब यो वर्षको फ्रुट लगिसकेपछि मात्र यसको कटिङ गर्ने, नत्र भने यसमा
ए यो काट्नु पर्यो भने कहाँबाट काट्नुहुन्छ?
अब चाहिँ यसको त यहीँबाट नै काट्ने हो, यो यहीँबाट काट्ने। अब फल दिने बेलामा अब कटिङ गर्न मिलेन होइन, कठिन मान्छ र अर्को कुरा हामीले फ्रुट पनि लिनु पऱ्यो। त्यसो भए हुनाले चाहिँ यो चाहिँ खास सुरुमा भएको भए नराख्ने हाँगा हो यो। कतिपय हाँगाहरूमा चाहिँ यसरी आइदिएको हुन्छ होइन। अब यो चाहिँ तपाईँको यो दुइटै राख्यो भने राख्न त पायो किसानले होइन, तर दुइटै राख्दाखेरि चाहिँ तपाईँको राम्रो साइजको आउँदैन होइन, राम्रो क्वान्टिटीको राम्रो साइजको चाहिँ आउँदैन। त्यसो भए हुनाले चाहिँ यसलाई एउटालाई फाल्न सक्नुहुन्छ। कतिपय हाँगाहरूमा के हुन्छ भने यहाँ यसमा दुइटा मात्रै आएको छ, लटरमै माथिसम्म आइदिन्छ। त्यसो भयो भने यो एउटा हाँगाले चाहिँ धेरै फलहरूलाई चाहिँ दिन सक्दैन खानेकुराहरू होइन, फललाई चाहिँ अलिकति ठुलो बनाउन सक्दैन। त्यसो भए हुनाले चाहिँ एउटा फालिदिने हो, एउटा चाहिँ राख्ने हो, एकदम साइजको आउँछ त्यसो भयो भने चाहिँ।
ए यो दुईटा छ, यो दुइटै राख्ने हो कि एउटा फाल्ने हो?
हजुर, अब यो सायद एउटा फाल्नुपर्छ होला। यो अब दाइ आइसकेपछि दाइले चाहिँ अब यो यसको गरेर फाल्नुहुन्छ होइन। यो चाहिँ एउटा राख्ने हो, एउटा चाहिँ फाल्ने हो। त्यसो गरियो भने राम्रो साइजको हुन्छ। यसको चाहिँ तपाईँको चाहिँ ड्रागनमा एकदम जान्नुपर्ने कुरा र नछुटाइकन सुन्नुपर्ने र बुझ्नुपर्ने कुरा चाहिँ यो चाहिँ फङ्गस हो है। ड्रागनमा लाग्ने रोग भनेकै यही हो, योभन्दा फरक अरू केही लाग्दै लाग्दैन होइन। यो माथिको यो प्लास्टिक हुन्छ, यो प्लास्टिकभित्र चाहिँ यसरी फङ्गसले भरिएको हुन्छ। तपाईँको चाहिँ यसले गर्दा ड्रागनलाई चाहिँ तपाईँको चाहिँ नष्ट गर्न सक्छ होइन। यसलाई हामीले बेलैमा ख्याल गर्नुपर्छ। यसको उपचार सुरुमा गऱ्यो भने ठिकै छ, नत्र भने पछि फङ्गस यति यो भइसकेपछि चाहिँ यो रोकिँदैन। यसलाई चाहिँ उपचार विधि भनेकै यो चाहिँ यसरी खोलिदिने हो, यो बाहिरको प्लास्टिक तोडिदिने हो होइन। यस तोडिदिने, त्यसपछि यसलाई यो फङ्गसलाई चाहिँ फालिदिन सक्नुहुन्छ। यो फालिदियो भने यो मर्दैन, यो चाहिँ यो बुटाबाट मात्रै पनि बाँच्न सक्छ, यो केही फरक पर्दैन।
तलको मर्दैन।
यसलाई चाहिँ यसरी प्लास्टिक च्यातेर फालिदिने हो, यो प्लास्टिक हुन्छ यसको बाहिरको भागमा चाहिँ, यो फालिदियो भने चाहिँ एकदम यो यसमा चाहिँ अक्सिजन हावापानी जान पाउँछ। अनि त्यसपछि गएर चाहिँ बिरुवा फेरि उही पुरानै अवस्थामा फर्किन्छ, केही फरक पर्दैन। यसरी चाहिँ जानुपर्छ।
यो पनि फङ्गस लागेको।
हजुर, यो फङ्गस लागेर।
यसको उपचार चाहिँ के छ?
यसको उपचार भनेकै यही हो, सुरुमा चाहिँ भर्खर भर्खर लाग्न नदिनुको लागि चाहिँ ध्यान दिनुपर्ने हो होइन। हामीले नभेटोस् भनेर सुरुमै त्यति बेला हामीले औषध फङ्गसको दबाई दिने हो। अब लागिसक्यो भने चाहिँ फङ्गसले रोकिँदैन। यही हो यसको उपचार भनेकै यो, जसरी मैले अघि भने यसरी चाहिँ यसको खोलेर यसको बाहिरको प्लास्टिक फालिदिने अनि चाहिँ भित्रको गुदो फालिदियो भने यो केही फरक पर्दैन, हाँगा चाहिँ रहिरहन्छ।
हाँगा रहिरहन्छ, फल दिएकै छ।
रोकथामको लागि चाहिँ पहिल्यै गर्नु पर्यो।
रोकथामको लागि चाहिँ पहिला हो यसलाई खेती गर्ने भनेको शीतले हो।
अरूले होइन, ज्यादा गर्मी भयो भने पनि त्यस्तो त हुन्छ, तर गर्मीमा अलिकति कमै देखिन्छ। दबाईलाई चाहिँ अलिकति त्यो सुरुमै एकदम लिमिट।
के औषधि प्रयोग गर्नुहुन्छ?
यसको औषधि चाहिँ मलाई ठ्याक्कै नाम
फङ्गाइस भन्ने हुन्छ एउटा, फङ्गाइस भन्ने हुन्छ।
मलाई चाहिँ ठ्याक्कै
त्यो एउटा फङ्गिसाइड स्प्रे गर्नु पर्यो।
फङ्गिसाइड
अब यो फङ्गस नै हो, फङ्गिसाइड भन्ने एउटा औषधि नै हुन्छ, त्यसको नामै फङ्गिसाइड नै लेखेको हुन्छ, त्यही नै हामी युज गर्छौँ।
ए, कति कति दिनमा प्रयोग गर्नुहुन्छ?
अब त्यो दिनमा भन्दा नि अब ट्याक्कै अब आवश्यकता अनुसार प्रयोग गर्छौँ हामी चाहिँ होइन।
आवश्यकता।
अब यो यहाँनिर देखिरहेको छ नि, यो त अब धेरै भइसक्यो होइन, यो रोग थाहा छ, यो पहेँलो पहेँलो हुन लाग्छ क्या, पहेँलो पहेँलो हुन्छ। अनि यो दाग धब्बाहरू देखिरहेको छ, जस्तै यो फङ्गसले समातेको यो यसलाई होइन। अब यसमा औषधि उपचार भइरहेछ, अस्ति भर्खर पनि हानेको, अहिले चाहिँ फल पाकिसकेको छ। त्यही फल पाकेको कारणले गर्दा हामीले हानेको छैनौँ। अब यो फल
ए, फल पाकिरहेछ, औषधि प्रयोग गर्न मिलेन।
औषधि प्रयोग गर्न मिलेन, त्यही भएर यो फल पाकेको फललाई चाहिँ काट्ने बित्तिकै त्यसपछि चाहिँ तुरुन्तै औषधि हानिहाल्ने हो। अनि औषधि हानेपछि यो अब कम भयो भने ठिक छ, कम भयो यदि रोकथाम भयो भने ठिक छ, नत्र यसलाई पछि चाहिँ काटेरै फाल्नुपर्छ, यसो काटेर फाल्नै पर्छ। अब क्यान्सरको औषधि त्यही हुन्छ, अब क्यान्सरलाई अपरेसनै गर्नुपर्छ, बिना अपरेसन नगरेर क्यान्सर ठिक हुँदैन।
यसको क्यान्सरै मानौँ होइन यसलाई।
यो क्यान्सर एक प्रकारको क्यान्सरै हो यो, अरू केही होइन, क्यान्सर हो। क्यान्सरलाई अब कुनै गर्नुपर्छ। तर यसको खुबी भन्दा चाहिँ यो अब यो बाहिरको यो काटेर फाल्दा पनि यो मर्न चाहिँ मर्दैन है। तपाईँले देखिराख्नु भयो होला, यो हामीले यो काटेका छौँ हेर्नुहोस् है, यो जस्तै यसको यो माथि यो काटेका छौँ हेर्नु, यहाँ माथि काटेका छौँ नि त, यो पुरै काटेका छौँ, तर यहाँ तल फल दिएको छ हेर्नु, यति राम्रो फल दिएको छ। त्यही भएर यो चाहिँ खासै असर गर्दैन, यो भाँचिन भएन, यसको यो मेरुदण्ड जस्तो हो यो होइन, यो चाहिँ भाँचिन भएन, भाँचिएन भने चाहिँ यसले दिन्छ फल, फल मजाले दिन्छ।
फलको चाहिँ फुलेदेखि पाक्ने मितिको कुरा गर्नुभयो यहाँले होइन। यो चाहिँ तपाईँको यो छिमल यो आइसके यो सुरुदेखि आउनको लागि चाहिँ यो तराईको हकमा चाहिँ 40-42 दिनमा तयार हुन्छ होइन। यो भर्खर सानो छिमल आउँदै गर्दाखेरिको समयदेखि जब यो फुलिसक्यो भने हजुर अब यो चाहिँ यो अब दिन लाग्छ होइन।
कस्तो यहाँबाट फल तयार हुनलाई 40-42 दिन,
अब जब यो फुल फुलिसक्यो भने चाहिँ तपाईँको चाहिँ 32देखि 35 दिनसम्म लाई भित्रमा यो पाकिसक्छ यहाँको हकमा होइन। पहाडको हकमा चाहिँ अलि टाइम लाग्दो रहेछ, 50-55 दिनसम्म पनि लागेको पाइयो, किनकि मैले पहाडमा पनि लगाएको छु, त्यहाँ मेरो पनि अब व्यवसाय सुरु हुँदैछ होइन। ट्र्याकको लागि गरेको चाहिँ त्यहाँ त्यति टाइम लाग्यो, तराईको हकमा चाहिँ अलिक छिटो हुँदो रहेछ। यो चाहिँ एकदम अब बजार पठाउन मिल्ने भइसकेको छ, यो मजाले बजार जान सक्ने भइसकेको छ। आज पनि हामीले झन्डै झन्डै 1.5 क्विन्टल जति बजार पठाइसकेका छौँ। यो हामीले फेरि यो वर्ष चाहिँ नयाँ प्रविधिबाट सुरु गरेका छौँ होइन। यसमा चाहिँ कस्ट लगानी चाहिँ बढी नै लाग्छ, एकदम धेरै लाग्छ होइन त्यसको उसको तुलनामा चाहिँ। तर यसमा फेरि तपाईँको चाहिँ उत्पादन थोरै क्षेत्रफलमा चाहिँ धेरै लिन सकिने होइन। पहिला लगानी चाहिँ अलि धेरै लागे तापनि पछि इन्कम पछि चाहिँ तपाईँको धेरै लिन सकिने भए भएर चाहिँ यो सुरु गरियो। यो पनि कहाँबाट हो भने यो गर्नुपर्दो गरौँ भन्ने चाहिँ यो युट्युबमा हेरेर कता कता अलिकति बाहिर देशतिर चाहिँ यसरी गरिएको देखियो, हरियाणातिर इन्डियातिर पनि गरेको देखियो होइन।
हरियाणा, हरियाणामा हरियाणा
त्यो भएर चाहिँ एकचोटि ट्राई गरौँ न त, अब कृषि भनेकै यही त हो, अब अलिअलि खोजनीति गर्दै होइन गर्दै गर्दै जाँदा के हुन्छ त भनेर यो गरिएको हो। यसमा चाहिँ फल्ने चाहिँ यसमा धेरै फल्ने र थोरै क्षेत्रफलमा चाहिँ धेरै बिरुवा लाग्ने भयो। त्यसो भए हुनाले चाहिँ धेरै बिरुवा लाग्यो भने फल्ने पनि धेरै फल्ने भयो होइन। यो अहिलेको चैत महिनाको हो, यो यही वर्ष यो 2081 लास्ट चैत महिनामा रोपेको होइन, 82 अहिले 3 महिना 4 महिना चल्दैछ भनेको यो बिरुवा 5 महिनाको झन्डै 5 महिनाको हुन
बिरुवाहरू।
5 महिनाको।
हजुर त्यति हुन गयो। अब चाहिँ तपाईँको यो फलिसकेको छ है, फेरि यो 5 महिनाको बिरुवा फलिसकेको छ नि सर, तपाईँलाई हामी देखाउँछौँ त्यो ट्याक्क यता आउनुहोस् सर।
ल बोलो बोलो, कहाँ बताओ चाहिँ?
यहाँ यो 5 महिनाको बिरुवा हो होइन, यो फल्न सुरु गरिसकेको छ सायद। अब यो फल्ने भनेको 5 महिनाको यो बिरुवा यो यसमै चाहिँ यो वर्ष सुरु गरेको यो खेती भनेको 5 महिनाको भयो होइन।
5 महिनामै।
अब यो भर्खर यो फर्स्ट लट दियो यसले 5 महिना पुग्दै गर्दा। अब यो फल्ने भनेको असोजसम्म हो यसको सिजन, ड्रागन फल्ने सिजन होइन। कतिपय अलिकति हिट हुने ठाउँमा चाहिँ कार्तिकसम्म पनि फल्छ भन्ने पाइएको छ, तर हाम्रोमा चाहिँ असोजसम्म मात्रै फल्यो। त्यो बेलासम्म चाहिँ यहाँ अलिक धेरै फल्ने सम्भावना देखिएको छ सायद, त्यस्तो लाग्दैछ। 5 महिनाको बिरुवा अब त्यो 6-7 महिनासम्म पुग्दाखेरि चाहिँ राम्रै फल्ला जस्तो छ।
यसको लगाउने तरिकाको बारेमा पनि भन्नु न।
यसको चाहिँ अब उताको त देखिहाल्नुभयो, त्यो पिल्लरमा चार क्षेत्रमा चारवटा बिरुवा लगाउने हो होइन। बाँकी चाहिँ यसरी जाँदाखेरि चाहिँ प्रत्येक एक फुटमा, प्रत्येक एक फुटको दूरीमा चाहिँ तपाईँले चाहिँ दुईवटा बिरुवा रोपिदिने हो होइन।
दुईवटा दिनु
दुईवटा बिरुवा रोप्यो भने एउटा चाहिँ माथि यता दायाँतिर आयो भने एउटा चाहिँ बायाँतिर गयो होइन। माथि गएर चाहिँ अब हाँगाहरू त छोड्ने क्रम जारी नै छ, छोडि नै रहन्छ होइन। प्रत्येक दुई दुई फुटमा चाहिँ यसरी दुई दुईवटा, एक एक फुटमा चाहिँ दुई दुईवटा बिरुवा रोप्ने गरियो भने बिरुवा चाहिँ धेरै खपत भयो।
यसलाई काट्नुपर्छ कि नै?
यसलाई काट्नु पर्दैन यो, किनकि यो छोटो छ। अब यो चाहिँ अलि लामो कम्तीमा पनि अब यो ट्रसदेखि 2 देखि 2.5 फुटसम्म चाहिन्छ हाँगाहरू होइन। अब लामो हुन्थ्यो भने यसमा चाहिँ बरु एउटा कटिङ गर्ने हो यसलाई चाहिँ होइन, एउटा मात्रै राख्ने हो, यो चाहिँ राख्ने होइन। अब यसको पनि यो अलिकति आउँछ, अझ यतिसम्म आउँछ, त्यसपछि बल्ल अगाडि बढ्न नदिने हो। ट्रसदेखि तपाईँको हजुर हो।
ए जस्तो यहाँ छ नि, कति तल झऱ्यो भने काट्ने हो?
अब यो अब एकदम ठिक छ। योभन्दा पनि अब यता अगाडि आउनु खोज्यो भने कटिङ गरिदिने हो, यसलाई आउन नदिने हो होइन। यिनीहरू आउन खोज्दैछ, कतिसम्म आउँछ, त्योभन्दा अगाडि आउन खोज्यो भने कटिङ गरिदिने हो। तपाईँको सम्झिनुहोस् यो टरस वा त्यो टायर होइन, त्योदेखि चाहिँ 2 देखि 2.5 फुटभन्दा लामो चाहिँ राख्न अलिक त्यति उचित हुँदैन, फ्रुटहरू सानो साइजको हुन्छ। पूर्ण रूपमा पाकेको मल भयो भने जुनसुकै पनि भयो है। मान्छेहरूले चाहिँ बाख्राको मल अलिक त्यो हुन्छ भन्छ, तर पाकिसकेको भयो भने बाख्राको मल चाहिँ यहाँ पुरै देख्नुहुन्छ, पुरै बाख्राको मल हो यो। हामीले चाहिँ यहाँ तपाईँको गाईको र भैँसीको पनि प्रयोग गरिरहेको छौँ र यसमा हामीले चाहिँ विषादी युज गरेका छैनौँ है। फेरि माथि फङ्गस छैन, यो हाम्रो पूर्ण
रासायनिक मल युज भएको छैन।
हामी रासायनिक मल युज गर्छौँ।
रूपमा अर्ग्यानिक हो। अब माथि आवश्यकता परेको बेला कहिलेकाहीँ त्यो फङ्गस हान्ने कुरा आफ्नो ठाउँमा छ होइन। बाँकी चाहिँ नै हामीले जमिनमा त्यो यसको लागि चाहिँ यसलाई ग्रो गर्नको लागि चाहिँ हामीले त्यो रासायनिक मलहरू प्रयोग गरेकै छैनौँ। हाम्रो यो पूर्ण रूपमा अर्ग्यानिक हो यो।
यो तरिकामा चाहिँ कति मल हाल्नुपर्छ?
यसमा तपाईँको ठ्याक्कै यति भन्ने छैन, आवश्यकता अनुसार हामीले वर्षमा एकचोटि हाल्नु पऱ्यो भने एक गाडा पनि हाल्छौँ, दुई तिनचोटि हाल्नु पऱ्यो भने आधा गाडा पनि हाल्छौँ।
सुरुमा लगाउने बेला कति हाल्नुपर्छ?
सुरुमा एक गाडा, एक ठेला गाडा, ठेला हुन्छ नि,
एक गाडा भन्नाले? ए एक ठेला गाडा।
गाडा भन्नाले अब तपाईँको एक कसरी बुझिन्छ,
एक ठेला गाडा त्यसरी हाल्ने गरेको छौँ सुरुमा चाहिँ। पछि चाहिँ तपाईँले चाहिँ एक गाडा तिन
मल मिलाइसकेपछि कति दिनमा लगाउनुपर्छ?
मैले तपाईँले चाहिँ त्यो त सक्नु कुहिएको मल भए तत्कालै लगाए पनि हुन्छ, केही फरक परेन।
कि तत्कालै लगाए पनि हुन्छ?
नत्र भने माटो र मललाई चाहिँ त्यो उसको तापमानसँग मिलाउनुको लागि तपाईँले एक महिना अगाडि नै माटो र मल तयार पार्नुभयो भने झनै राम्रो।
युरिया डिएपीहरू केही चाहिन्न।
छैन, त्यो नहुनेहरूले हाल्न सक्छन् होइन, तर हामीले अर्ग्यानिक गरौँ न भनेर हाम्रो चाहिँ यो ल्याब टेस्ट गऱ्यो भने पनि फरक पर्दैन, हाम्रो प्योर अर्ग्यानिक हो र हामीले दिएकै छैन अरू।
हामीले अहिलेसम्म गरेकै छैन। हामीले
अब त्यो
हाम्रो माटोमा त परेकै छैन युरिया।
यसको जात चाहिँ Malaysian C variety pink colour हो होइन। यो चाहिँ तपाईँको पहिलो पुस्ता मलेसियाबाट आएको हो भने त्यसपछिको दोस्रो पुस्ता हामीले मलेसियाबाट यता खजुरा नेपालगञ्जमा आएको हो भने त्यहाँबाट हामीले चाहिँ दोस्रो पुस्ता यता लिएर आएको हो यो। यसको चाहिँ जात भनेकै त्यो मलेसियन सी भेराइटी हो, कलर चाहिँ पिङ्क कलर हो, एकदम ठिक छ होइन।
वेट कति छ
यसको वेट चाहिँ हामीले गएको वर्ष एउटा दाना लगभग हाई निकाल्दाखेरि 900 ग्रामको थियो है, भनेको पहिलो लटको चाहिँ।
पहिलो लटको?
अब यो वर्ष चाहिँ लगभग त्यति चाहिँ अहिलेसम्म भइसकेको छैन, सायद असोज कार्तिकतिर चाहिँ हामी त्यति बनाउँछौँ, त्यति बेला अलिकति साइज पनि किन ठुलो आउँछ होइन। आजभोलि बारिस आकाशबाट पानी आयो भने भर्खर फुलेको बेलामा चाहिँ त्यो पोलिनेसन गर्न दिँदैन मौरीलाई, अनि पोलिनेसन गर्न पाएन भने दानाहरू अलिक सानो हुन्छ। तैपनि यो दानाहरू चाहिँ 400-500 भन्दा कम छैन ग्राम, आधा केजीभन्दा कम छैन होइन। साइज त एकदम
एक केजीमा कति जति आइरहेछ अहिले?
एक केजीमा त दुईवटा, सारमा तिनवटा आउँछ, नत्र भने दुईवटा नै हो।
एकदम समग्रमा हेर्दाखेरि
सारमा चाहिँ तपाईँको एक केजीमा तिनवटाभन्दा बढी त जाँदै जाँदैन। यो मलेसियन सी भेराइटी अब यो हामीले लगाएको जातको कुरा म गर्दैछु होइन। अब अन्य बाहिरबाट तपाईँहरूले चाहिँ अब नचिनेको नजानेको ठाउँबाट ल्याउनु भयो भने तपाईँको चाहिँ म्याच्योर बिरुवा दिँदैन, म्याच्योर बिरुवा दिँदैन र फलेको हाँगाको बिरुवा दिँदैन होइन। त्यसो भए चाहिँ बिरुवा किन्दा जहाँ कोहीकोबाट किन्दा पनि एकदम ध्यान दिएर किन्नु होला होइन। तपाईँलाई कुन जात चाहिएको त्यो कुरालाई पनि ख्याल गर्नु होला होइन। अब प्रफिट चाहिँ लगाएको फर्स्ट वर्षमै हामीलाई इन्कम दिने भएको कारणले चाहिँ हामी जस्ता साना किसानले गर्नुपर्ने व्यवसाय या ड्रागन गर्ने रुचि भएकाहरूले गर्नुपर्ने यही नै हो होइन। त्योभन्दा फरक अरू भेराइटी पनि राम्रा होलान्, त्यो नहुने भन्ने कुरा भएन। तर चाहिँ हामीले बुझेको, हामीले जानेको चाहिँ हामी आफैले गरेको चाहिँ अब यो एक वर्षमा प्रफिट दिन्छ, दिने फल पनि राम्रै दिन्छ होइन। रोगसँग लड्ने क्षमता भएको छ, केही पनि रोग लाग्दैन होइन।
वेट पनि राम्रै छ।
एकदम यस्तो राम्रो छ होइन। तपाईँको चाहिँ अहिले तराईमा चाहिँ केराहरू अरू अरू लाउनु भयो भने पुरै छाप्रा छेप्रा हुन्छ भने यसमा चाहिँ एउटा पनि असर गरेको छैन, यति धेरै बलियो।
ड्रागनलाई रोगले कतिको असर गर्छ?
ड्रागनलाई रोगले असर गर्दै गर्दैन सर, ड्रागनलाई रोगले असर गर्दै गर्दैन। अब भेराइटीहरूमा फरक फरक अब त्यो हुने भयो, त्यो फरक कुरा अब त्यो मलाई जान्न मलाई थाहा भएन होइन। होइन भने यो हामीले भोगेको, यहाँ हामीले केरा खेती पनि गरेका छौँ, केराहरूमा यहाँ छेउमा लगाएका आँपहरूमा यिनीहरूमा चाहिँ त्यो पुरै दागी दागी छ, छिब्रा छिब्रा छ होइन। त्यो फङ्गसले किराहरूले क्षति गरिरहेको छ भने यो हाम्रो चाहिँ त्यो गर्दै गर्न सकिरहेको छैन होइन। एकदम यति सुन्दर छ, यति एकदम राम्रो देखिरहेको परेको छैन सर।
विषादी छर्नु परेको छैन,
त्यो विषादी छर्न परेकै छैन। विषादी त हामी हाल्दै हाल्दैनौँ सर। त्यो शीत हिउँदोको बेलामा चाहिँ शीत चाहिँ अर्ग्यानिक पालकहरू छेक्नुको लागि चाहिँ अलिअलि हामी कहिलेकाहीँ चाहिँ महिनामा एकपटक हजुर शीत त्यो पनि विषादी त हाल्न परेकै छैन सर।
100% अर्ग्यानिक। फङ्गिसाइड चाहिँ कहिलेकाहीँ हाल्नुपर्छ, विषादी चाहिँ हाल्नु पर्दैन।
अहिलेसम्म हामीले विषादी हालेकै छैनौँ यसमा, 2 वर्ष भइसक्यो।
2 वर्ष भयो।
प्योर अर्ग्यानिक, यो ल्याब टेस्ट गऱ्यो भने पनि फेल खाँदैन, त्यति अर्ग्यानिक छ।
ए, अनि यसको बजारीकरण कसरी गर्नुभएको छ?
बजार पुगिरहेको छैन सर। अब रेटको कुरा त फरक कुरा भयो होइन। अब रेट चाहिँ कहिलेकाहीँ
ए, अहिले यो फार्मबाट कतिमा दिइराख्नु भएको छ?
हामीले डाइरेक्टै यहाँबाट के भन्छ होलसेल पठाउँदाखेरि चाहिँ 350ले पठाइरहेको छौँ।
हजुर।
अब फाटोफुट्टो साथीभाइहरू आउनुहुन्छ, त्यो चाहिँ अब त्यो अवस्थाअनुसार अलिकति पनि जाने भइहाल्यो होइन। नत्र भने हाम्रो चाहिँ यहाँबाट चाहिँ 350ले होलसेल गइरहेको छ सर।
ए, खुद्रामा
गएको वर्ष चाहिँ हामीले 400ले होलसेल दियौँ, 500ले दियौँ होइन। यो वर्ष हामीले 50 रुपियाँ डिस्काउन्ट गरेर चाहिँ अलिक फल बढेर गएको छ, थोरै अब डिस्काउन्ट गर्दा के फरक पर्छ त भनेर हामीले त्यसरी गरेका छौँ। बाहिर अन्य बजारहरूमा चाहिँ बढी नै छ, फर्ममै आयो भने
कुन कुन ठाउँमा डेलिभरी गर्नुहुन्छ?
हाम्रो स्थानीय बजारमै हो सर। हाम्रो यहीँ तपाईँको चाहिँ यो ठाकुर बाबा धेरै टाढा गयो भने ठाकुर बाबामा जाने हो, त्यसपछि हाम्रो यहीँ गुलरियामा हो, यहाँ पुगेकै छैन।
यहीँ पुगिरहेको छैन।
आज पनि हामीले 20 किलो मागेलाई 10 किलो दियौँ, 10 किलो मागेलाई होइन त्यो 50 किलो माग्नेलाई 25 किलो, त्यसरी कि क्विन्टल माग्नेलाई 50 किलो भनेको ठ्याक्कै आधा आधा पुर्याउन सकिरहेको छैन। अब माल थोरै छ, अब हामी साना किसान मान्छे, अब बजारमा गएको वर्षभन्दा यो वर्ष खाने मान्छेहरूको चाहिँ अलिकति त्यो बढेको छ होइन। ड्रागनको विषयमा अलिकति भ्यालु चाहिँ बढेको जस्तो देखिन्छ, सबैले खानुपर्छ भन्ने चाहिँ त्यो।
ए, यो किन खानुपर्छ, के छ यसको विशेषता, मान्छेहरू किन रुचाइरहेछन्?
पहिलो कुरा त यसको यो हाम्रो जिब्रोले छिटो रुचाउँछ होइन। जस्तो अन्य फ्रुटहरू तपाईँको सम्झिनुहोस्, एभोकाडो भने पनि अब बहुगुण भएको फल हो हुनलाई त, तर चाहिँ त्यो सितिबिति मान्छेको जिब्रोले अलिकति रुचाउने देखिएन। जस्तो किबी होइन, त्यो बहुगुण भएको भए तापनि मान्छेले रुचाउन, मान्छेको जिब्रोले त्यति रुचाएन। यो ड्रागन चाहिँ हर कोही बच्चाहरूले ठुलो मान्छेले सबैले चाहिँ एकदम छिटो रुचाए, मुख जिब्रोलाई मिठो लाग्यो यो फल चाहिँ, एउटा कुरा। दोस्रो कुरा चाहिँ यसको चाहिँ अब हामी त्यसको चाहिँ ऊ त होइनौँ, तर चाहिँ मान्छेले भन्ने गरेको चाहिँ यो सधैँ युज गर्नेहरूले चाहिँ, दैनिक युज गर्नेहरूलाई चाहिँ ठुलाभन्दा ठुला र दीर्घ रोगहरूलाई चाहिँ अगाडि बढ्न दिँदैन, एकदम लेभलमा राख्छ। यसमा त्यति धेरै क्षमता हुन्छ, शरीरमा चाहिँ इम्युनिटी पावर बढाउँछ र शरीरको ब्लड र सेतो रगतलाई त झन् एकदम धेरै फाइदा गर्छ भन्न पाइएको छ।
एक त 100% अर्ग्यानिक होइन,
हजुर, एकदम अर्ग्यानिक त यो त त्यो कहीँ कम्प्रोमाइज गर्ने ठाउँ नै छैन, एकदम 100% अर्ग्यानिक हो। यसको लागि चाहिँ कसैले तपाईँहरूलाई चाहियो भने हामीसँग बिरुवा पनि उपलब्ध गराउन सकिन्छ होइन। व्यवसायिक ढङ्गले गर्नुको लागि त यो समय उत्तम होइन, फागुन र चैत एकदम राम्रो समय हो होइन, सम्पर्क गर्न सक्नुहुन्छ। छुटपुटको लागि त आजभोलि पनि पाउन सक्नुहुन्छ, दुई चारवटा हामी ट्राई गर्छौँ भन्नुको लागि चाहिँ व्यावसायिक मिल्छ।
अहिले लगाउन मिल्दैन।
छुटपुटको लागि अहिले लगाउनु मिल्छ, व्यावसायिक रूपमा चाहिँ अहिले लगाउनु मिल्दैन। त्यो चाहिँ अलिकति अलि लङ टाइमसम्म तपाईँको लगानी डुब्न सक्छ। अब अर्को वर्ष नै लाग्छ, यो वर्ष लगायो भने अर्को वर्ष फल्दैन होइन, आजभोलि लगायो भने त्यति राम्रो हुँदैन। चैत वैशाखदेखि के अरे फागुन चैतदेखि चाहिँ सुरु गर्नुभयो भने मजाले चाहिँ अर्को वर्ष फल्छ तपाईँको।
फागुन चैतमा लगाएपछि कुन महिनामा फल्छ?
फेरि जेठ महिनामा, आउने जेठ महिनामा ठ्याक्कै एक वर्षमा चाहिँ उहाँको इन्कम चाहिँ तुरन्त रिटर्न आउँछ कि।
ए, ट्याक्कै एक वर्षमा।
यहाँहरूलाई यसरी नै फलेको प्रत्यक्ष लाइभ देखिराख्नु भएको छ होइन। यो कुनै एडिटिङ होइन, कुनै एआई होइन, किन के होइन, एकदम फलिराखेको छ। यसरी नै तपाईँको चाहिँ फलिरहेको हाँगा अथवा बिरुवा यदि तपाईँहरूलाई चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। मेरो सम्पर्क नम्बर चाहिँ 9826520702 होइन, 9826520702, यो नम्बरमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँलाई बेर्ना उपलब्ध गराउन सक्छौँ।
कुन कुन ठाउँमा डेलिभरी गर्न सक्नुहुन्छ?
जता पनि तपाईँको देशैभरि जुन ठाउँमा भन्नुभयो हामी त्यही ठाउँमा चाहिँ मजाले पठाउन सक्छौँ।
बिरुवाको रेट चाहिँ
बिरुवाको रेट चाहिँ सम्पर्क फोनमै भनौँला कि
रेट होइन, क्वान्टिटी धेरै हुनु
क्वान्टिटी अनुसार रेट फिक्स हुन्छ होइन?
क्वान्टिटी अनुसार चाहिँ फिक्स हुन्छ। एक दुईवटा चाहियो भने अब अहिले फाटाफुट्ट 300को दरले गइरहेछ होइन। एक दुईवटा चाहियो भने अब व्यवसाय ढङ्गले जाने भने त एकदम मिलाएर जान सकिन्छ। त्यो त व्यवसाय गर्ने मान्छेहरूलाई त यो रेट त धेरै बढी हुन्छ, एकदम धेरै मिलाएर दिन सकिन्छ।
एक कट्ठाबाट कति जति आम्दानी गर्न सकिन्छ?
ए
तपाईँले 4 कट्ठामा लगाउनु भएको छ, 4 कट्ठाबाट वार्षिक भनौँ कति जति इन्कम गर्न सकिन्छ?
यो त अब आफ्नो कृषि हो होइन। यो चाहिँ अब तपाईँको चाहिँ कृषिमा कहिले अब गिरावट पनि आइदिन्छ होइन। अब अर्को कुरा तपाईँको चाहिँ यो छिमेकी देश भारतसँग पनि प्रतिस्पर्धा छ कि अब भारतले थुप्रै रूपमा चाहिँ अनुदान दिएको हुन्छ कि उहाँको किसानले चाहिँ लास्टै लो रेटमा दिए पनि उनीहरू प्रफिटमै हुन्छन् होइन। त्यसो हुन्छ, सारा चिज हुन्छ होइन।
सरकारले अनुदान दिएको हुन्छ,
त्यसो भए हुनाले चाहिँ उनीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ हामीले चाहिँ। त्यसो भए हुनाले प्रफिट चाहिँ अहिले हामीले गएको वर्ष 4 कट्ठाबाट पर कट्ठाबाट 1 लाख हानेको थियो होइन, भने यो वर्ष चाहिँ हामीले 1 कट्ठाबाट 2 लाख छ, यो लगभग त्यति चाहिँ हुने अनुमान देखिन्छ। प्रति कट्ठाबाट 2 लाख हान्यो भने अब 4 कट्ठाबाट झन् सम्झिनुहोस् यो वर्ष चाहिँ हाम्रो 8 लाख जति चान्चुन हुन्छ। अर्को वर्ष हाम्रो बढेर जान्छ, किनकि यो लगभग लगभग 5औँ 6औँ वर्षसम्म चाहिँ हाम्रो बढ्ने देखिन्छ, किनकि त्यो बेलासम्म यो बुटा पनि ठुलो हुन्छ, वयस्क पनि भइसक्छ होइन।
प्रत्येक वर्ष बढ्दै जाने हो। हजुर,
अब अहिले त बढ्ने क्रममै छ, भर्खर 2 वर्षको भयो, 4 वर्षपछि मजाले म्याच्योर हुन्छ यो। त्यसपछि चाहिँ तपाईँको चाहिँ यो अब
4 वर्षपछि एक पोलबाट कति जति उत्पादन दिन्छ यसले
50-55 केजीको कुरा गरौँ अब त्यति दिन्छ होइन, वार्षिक भनौँ न होइन।
वार्षिक?
अनि अब पैसाको कुरा गऱ्यो भने त तपाईँको चाहिँ अब रेट घट्न पनि सक्ला, किनकि अलि ओभर भयो भने होइन,
हो,
बढ्न पनि सक्ला होइन, त्यो
4 वर्षपछि के हुन्छ त्यो चाहिँ भन्न सकिन्न।
भन्न सकिन्न होइन पैसाको कुरा चाहिँ। अब बाँकी चाहिँ केजीको कुरा चाहिँ त्यसरी 50-55 केजी चाहिँ हामी 4 वर्षपछि चाहिँ मजाले लिन्छौँ एउटै बुटाबाट।
अनि लगानी कति लाग्छ प्रति कट्ठा?
लगानी प्रति कट्ठा चाहिँ तपाईँको चाहिँ प्रति कट्ठा चाहिँ तपाईँको चाहिँ के सम्झिनुहोस् भने पुरै घेराबारसहित र बेर्ना यो पिल्लर सबै चिज गरेर चाहिँ तपाईँको 1.5 लाख जतिमा प्रति कट्ठामा फाइनलै हुन्छ। यो घेराबार पनि गरेका छौँ नि त हामीले पुरै होइन। त्यो अनि यसको लगानी अब पिल्लर सिल्लर बनाउने
सुरुमा लगानी 1.5 लाख जति लाग्छ।
एक कट्ठामा सम्झिनुहोस्, पर एक कट्ठामा चाहिँ त्यति लगानी लाग्छ भन्ने बुझ्नुहोस्।
एक कट्ठामा कति बिरुवा कति पोल लाग्छ?
एक कट्ठामा 60 पोल लाग्छ होइन, 60 पोल लाग्छ एक कट्ठामा चाहिँ। 60 इन्टु 4 पोलमा 4 बिरुवा लाग्ने हो भनेको तपाईँको चाहिँ 10 चौको 40 र अनि 50 दुना 200 भने चाहिँ 240 एक कट्ठामा बिरुवा लाग्यो।